अरुण र वरुण बम्बई छाया, झाडुलाई बढाउने साथीभाइ सबै माया। खिल्लाङाङ मेदु निराङाङ मेदु एलाङ आसेवारो।
आसेवारो। यस्तो छ सबैजना, आज छिट्टै सकिएको छ यो सरसफाइ अभियान कार्यक्रम, छिट्टै सकिएको छ। धेरैजना भएको हुनाले पनि छिटो सकिएको देखिरहेका छौँ हामीले। आज साँझमा छिटोभन्दा छिटो सकिएको छ। अलिक पहिलाभन्दा धेरै सुधार आएको छ, पहिलाभन्दा धेरै सफा भएको छ। र थोरै धेरैजनाले हुनाले देखिरहेका छौँ।
आजको यो हाम्रो 190 हप्ताको सरसफाइ अभियान तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। अर्को हप्ता पनि मैले फेसबुक स्ट्याटसमा छोडेको हुन्छु र त्यसै कारणले तपाईँहरूलाई यदि फेसबुकमा स्ट्याटसमा देख्नु भएन भने पनि तपाईँहरूले यो सम्झिनु होला कि बिहिबार चाहिँ बेलुकीको 6 बजे चाहिँ भानुचोक सरसफाइ अभियान छ हुन्छ भनेर तपाईँहरू आइदिनु हुनको लागि तपाईँलाई अनुरोध गर्दै आजको 190 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै सम्पूर्णलाई अर्को हप्ता आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज फेरि पनि बिहिबार यो साँझको समयमा धरानको मुटु भानुचोकमा म आइपुगेको छु। यो हरेक बिहिबार बेलुका साँझमा अभियन्ताहरूले सुरु गरिसक्नु भएको छ यो भानुचोकलाई सफा गर्नको लागि, झाडु लिएर बढार्नको लागि आइसक्नु भएको छ भने माननीय हर्क साम्पाङज्यूले वर्षौँ अगाडिबाट सुरु गर्नुभएको यो अभियान अहिले पनि निरन्तर चलिरहेको छ भने यो धरानको भानुचोक, धरानको मुटुमा यहाँ आज सफा गर्ने काम भइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू सबै झाडु लिएर भेला भएर बढार्ने काम गरिराख्नु भएको छ। यो घन्टाघरको ठ्याक्कै पश्चिमपट्टिको गेट छेउमा यहाँ देखिरहेका छौँ, सफा गरिराख्नु भएको छ। सबैजना झाडु बोकिराख्नु भएको छ। यो मैला धैला रहेको छ र यसलाई चाहिँ सफा गर्ने काम गरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरूले। यहाँ दाइ सधैँभरि आउनुहुन्छ उहाँ, यो जहिले पनि यो ढुवाङ बोक्नुहुन्छ उहाँले। ल नमस्कार हजुर, फेरि तपाईँ त जिम्मेवारी यही रहेछ होइन तपाईँको?
हजुर नमस्कार। हजुर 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 हो नि।
आज कतिको के छ?
देश आज 190औ हप्ता। देश आफै बन्दैन, गाली गर्दैन। कोही कसैले गाली नगरौँ, गाली गऱ्यो भने देश बन्दैन।
कसैले कसैले गाली नगरौँ,
नगरौँ, कसैलाई नगरौँ, अनि देश बन्छ। अनि देश बनाउनु पर्छ, श्रम गरौँ।
श्रम गरौँ, पसिना बगाउँ।
अब अहिले हाम्रो माननीयज्यूलाई चौतर्फी गालीको उ गर्छ है। त्यो गाली काम गर्ने मान्छेलाई गाली गरेर देश बन्छ त? भोलि पर्सि त्यही मान्छे खोज्नु थाल्छ।
के गरेर चाहिँ देश बन्छ त?
अहो लु त्यो फलानालाई हामीले गाली गरेको छौँ, हामीले हर्क साम्पाङलाई है, त्यही मान्छे ठिक रहेछ नि भनेर पछि खोज्नु पछुताउनु पर्छ, खोज्दै आउनुपर्छ, पछुताउँदै आउनुपर्छ।
खोज्दै आउँछ, पछुताउँदै आउँछ।
त्यस कारणले उहाँ जस्तो काम गर्ने नेतालाई कसैले गाली नगर्नु। अब गीतैबाट भनेको छ, देश आफै बन्दैन, गाली गर्दैन। अब गाली गर्दा बन्ने भएपछि त देशै गाली गर्नुहुन्छ नि, बन्दैन।
भन्दैन।
चुपचापसँगले चाहिँ श्रमदान गर्नुपर्छ। श्रमदान गरेपछि अनि चाहिँ देश बन्छ, सबैको बन्छ है।
तर यो बाटोको धुलो मैलो उठाएर विकास हुन्छ त भन्छन् क्या मान्छेले।
अरू होइन, यो त सरसफाइ राख्यो भने त हामी मान्छे नि स्वस्थ हुन्छौँ। न फोहोर मैलाले माटुन्दै हिँड्छ, भरे रोग लाग्छ, अनि रोग लाग्छ, देश पनि नराम्रो हुन्छ।
निरोगी भइन्छ।
अहिले अन्तर्राष्ट्र हेरौँ त कति सुन्दर छ हो, त्यो अन्तर्राष्ट्र हेरेर पनि जान्नु पर्यो नि त, हामीले सिक्नु पर्यो। त्यति पनि हामी नेपालीलाई ज्ञान छैन भने हामी देश आफै बनाउन सक्दो रहेछौँ भन्ने जान्नु पर्यो।
हुन्छ, हस् हस्, धन्यवाद। ल, यसरी सफा गर्दै गर्दै हिँडिराख्नु भएको छ अभियन्ताहरू। यो मैला धैला यसरी देखिराख्नु भएको छ भने
हामी धरानीहरूले एकपल्ट पस्नु पर्ने पसल भनेको दावा कुण्डल कलेक्सन हो। र तपाईँ हाम्रो सहरमा, तपाईँ हाम्रो दाजुभाइले राखेको पसलमा तपाईँ हामीले किनिदिनु पर्छ पक्कै पनि। र हामीले भानुचोकलाई किन सफा गर्छौँ, किन हामीले यहाँ मात्र अभियान चलाइरहेका छौँ, यो बारेमा प्रत्येक बिहिबार तपाईँलाई मैले बुझाइरहेको छु, सन्देश दिइरहेको छु। यो तपाईँ हाम्रो सार्वजनिक स्थल हो, बजार हो, तपाईँ हाम्रो सम्पत्ति हो। तपाईँ हामीले पसिनाको थोपाले कमाएको पैसाले ट्याक्स दिएको यहाँनिर सबै कुरो यो विकासको निर्माणहरू गर्नुहुनेछ।
लु यहाँ चाहिँ अलि मैला धेरै देखियो होइन
ट्याक्सको पैसा पर्ने
साँच्चै मैला धेरै छ।
आमा? हजुर, धेरै मैला देखियो होइन?
हजुर। ऊ त्यहाँनिर पनि धेरै मैला देखियो।
अझै चेट खुलेन है मान्छेमा।
ए यिनीहरू के खुल्छ चेत त नि, चेतै खुल्दैन यिनीहरू जति भन्दा पनि। यत्रो सफा गर्छ, चेतै खुलेन। ए बाबु अलिक यो परासको चाहिँ अलिक थोरै भएछ है अहिले चाहिँ।
यो मैला गर्नेहरूलाई, मैला फाल्नेहरूलाई के भन्नुहुन्छ आमा?
यिनीहरूले जति भन्नु पनि लाग्ने होइन, जे भने पनि के गर्नु, आफ्नो देश आफै बनाउनु पर्छ, आफै सरसफाइ गर्नुपर्ने हो नि त। गर्दैन त के गर्ने।
गर्दैन।
अब हामीले गरेको 190 दिन भयो।
190 दिन
190 दिन भयो।
हप्ता, हप्ता चाहिँ दिन होइन, हप्ता चाहिँ
हप्ता 100 हप्ता अनि 90 हप्ता।
190 हप्ता भयो है।
हजुर।
ए 190 हप्ता पुगिसक्दा पनि यहाँ जस्ताको तस्तै जिउका त्यौँ यो मैला गर्नेहरू देखिरहेका छौँ, भेटिरहेका छौँ। यो धेरैभन्दा धेरै चेत खुलिसक्नुपर्ने हो, तर पनि उस्तै नै देखिन्छ भन्नुहुन्छ उहाँहरूले, तर पहिलाभन्दा धेरै परिवर्तन आएको छ।
अस्ति नभए तपाईँलाई काम दिनुपर्छ। त्यसै कारणले अनुरोध छ, नहुने कुरो कुनै पनि छैन, असम्भव भन्ने कुरो कुनै पनि छैन। मैले बारम्बार तपाईँहरूलाई यो चाहिँ हाम्रो तपाईँहरूलाई यहाँनिर कोटेसन भन्ने गर्छु, असम्भव नै के छ र तपाईँ हामी जुट्ने भए हिमालचन्द्र पठाएदेखि माथि उठ्ने भए, असम्भव नै के छ र तपाईँ हामी जुट्ने भए
एकदमै बिजी व्यस्त सडक यो
माथि उठ्ने भए, असम्भव कुनै पनि कुरो छैन।
धरानको मुटु भानुचोक सफा गर्ने काम भइरहेको छ।
यदि तपाईँ हामी भएर लागि पऱ्यो भने कुनै पनि कुरो एकजनाले गरेको र 10 जनाले गरेको
यतिखेर श्रमदाताहरू देखिरहेका छौँ, झाडु बोकेर सबैजना हिँडिराख्नु भएको छ, आफ्नो आफ्नो हातमा लिएर बोकेर हिँडिराख्नु भएको छ, सफा गर्दै हिँडिराख्नु भएको छ। यस्तो छ अवस्था। तर अरू दिनमा भन्दा धेरै सफा देखिरहेको छु मैले चाहिँ।
एक भएर लाग्नुपर्छ भनेर
उहाँहरूको अझै पनि गुनासो छ, अझै पनि चेत खुलेन भन्ने कुराहरू रहेको छ भने मैले चाहिँ देखिरहेको छु पहिलाभन्दा धेरै परिवर्तन भएको देखिरहेको छु यो धरानको मुटु भानुचोकमा।
फोहोर मैलाहरू र भित्र भएको फोहोर मैलाहरू यदि चढाएको हो भने ठिकै छ, यदि फोहोर मैलाहरूले उठाएर फ्याँकिदिनु हामी अनुरोध गर्दछौँ।
ल हेर्नुहोस्, यो धरानको मुटु भानुचोक रहेको छ। यो झाडु बोकेर भानुचोकमा आइसक्नु भएको छ। नमस्कार, फेरि आइपुग्नु भयो।
नमस्कार।
होइन, डेली आउँछु यहाँ,
डेली आउनुहुन्छ, फेरि होइन डेली।
हर हप्ता।
कतिको सुधार पाउनु भएको छ त अहिले?
अब हेर्नुहोस् न, पहिला कस्तो थियो अहिले कस्तो सुन्दर हो धरान हाम्रो।
तपाईँको विचारमा कतिको सुधार भएको छ?
यसरी सुधार पहिलाभन्दा त कहाँ कहाँ
अब बिस्तारो झाडु लिएर आउनु पर्दैन अब तपाईँ, यस्तै सफा भयो भने होइन त?
पर्दैन।
मैला धैला भयो भने पो आउने हो त तपाईँ।
हो, म त के गरेको, म त खुसी छु।
कति खुसी हुनुहुन्छ त अब?
सुनिमा पारहाङले सबै सुनिमा पारहाङले हाम्रो श्रमदाताहरूलाई सबलाई खुसी राखुन्, सन्तोष राखुन् है।
सुम्नीमा पारुहाङ वरदान दिउन्।
धन्यवाद।
ल हुन्छ, हस्, धन्यवाद।
विज्ञान कर्मीहरूलाई चाहिँ झन् साह्रो एकदम राम्रो उनीहरूको प्रगति होस्, तर झुट कुरा चाहिँ नबोल्नुहोस् है उहाँहरूले।
होस्, हस् हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
थियो अवस्था थियो भनेपछि आज अहिले त्यहाँ हेर्दा पनि त्यस्तो अवस्था छैन, गनाउँदैन, यस्तो भयो हेर्नु पर्दैन।
यही पछि देख्यो यार।
यहाँ त पराठी कसरी बस्न सकिन्छ, आरामले सुत्नु पनि सकिन्छ भने
भनेपछि यहाँको जुन चेतनाको अभियानको यो प्रभाव हो।
एकदमै प्रभाव परेको छ। किन भन्दाखेरि यहाँका हाम्रा आदरणीय व्यापार व्यवसाय गरेर बस्नुहुने मानवहरूले पनि जस उहाँहरूले पनि सहयोग गरिरहनु पर्छ। किन भन्दा जति बेला त्यो समयकालमा पसलबाट निस्केको प्लास्टिकहरू हुन्छ नि, त्यो त तपाईँको अगाडि हेर्दा नै त्यहाँ झरेको प्लास्टिक यहाँसम्म हुन्थ्यो, तर आज त्यो दृश्य छैन। किन भन्दाखेरि उहाँहरू, हामी त चेतनशील प्राणी हो नि त है, विवेकशील प्राणी। किन भन्दा उहाँहरू पनि भात त्यही भात खान्छ, हामी त्यही भात खान्छौँ। हामीले आँखाले त्यो कुरो देख्छौँ, उहाँले पनि देख्छ नि त, चिमाट्यो भने हामीलाई दुख्छ भनेपछि उहाँहरू सचेत हुनुभएको छ, उहाँले सहयोग पनि गर्नुभएको छ, खुसी पनि लाग्छ क्या अहिले चाहिँ।
भनेपछि उहाँहरूमा चेतना पनि आयो, सरसफाइ गर्नुपर्छ र फोहोर मैला सही ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँहरूमा चेतना आइसक्यो।
त्यो चेतना पर्छ। अनि अर्को कुरो के हो भनेदेखि यो सरसफाइ अभियान भनेको मान्छेले साधारण बुझ्छ होला, मैले धेरै पल्ट भनेको छु, यो सरसफाइ अभियान भनेको एक त सफा बस्न सिकाउँछ, दुई त आफूलाई पनि सफा, आफ्नो घर सफा राख्न र आफू सफा बस्न सिकायो। अर्को कुरो के हो भनेदेखि एक आपसमा तल्लो घर र माथिल्लो घर यदि बाजेको छ, झगडा गरेको छ भने पनि त्यो घर कुनै एक महिना दुई महिनाको लागि बाहिर गएको छ भनेदेखि माथिल्लो घरको मान्छेले त्यसो घर आँगनमा फोहोरै फोहोर छ भनेदेखि कसैले त भन्छ तेरो घर आँगनमा कति साह्रो फोहोर फोरेर गएको छ भनेर त भन्छ, तर माथिल्लो घरको मान्छेले त्यो बढाएर उठाइदियो भनेदेखि पक्कै पनि घर आउँदाखेरि उसले त सफा देख्छ। त्यति बेला त उसले त सोध्छ नि त, यत्रो फोहोर चाहिँ कसले उठाइदियो भन्दाखेरि तिम्रो माथिल्लो घरको छिमेकीले उठाइदिएको भन्दाखेरि उसलाई एक प्रकारको सद्भाव जाग्छ क्या, सद्भाव जाग्छ, माया जाग्छ। अनि यो सरसफाइ अभियानले एक आपसमा सद्भाव कायम पनि गर्छ। अनि अर्को चाहिँ फेरि जति पनि यो फोहोर मैला छ नि, यदि सडेको गलेको कुहिएको यदि सिनो छ भनेदेखि त रोगको कीटाणुहरूले सङ्क्रमण गर्छ नि त, त्योबाट बचाउन पनि हामीलाई सिकाउँछ यो फोहोर मैलाले। हाम्रो नानी केटाकेटीहरूलाई त्यो सङ्क्रमणबाट मुक्त पनि गर्छ। अनि अर्को पाँचौँ कुरो, बाहिरबाट आउने आगन्तुक मानवहरू, पाहुनाहरू भयो, टुरिस्टहरू भयो, धरान झर्दाखेरि धरान झर्ने बित्तिकै उनीहरूको जुत्ता टक्क टेक्ने बित्तिकै जस्तो टेकेको त्यस्तै सफा हुन्छ।
भनेपछि वातावरणीय स्वास्थ्यको रूपले पनि यो अत्यन्तै प्रभावकारी छ।
किन भन्दाखेरि प्रभावकारी। अनि विदेशमा पो जाँदाखेरि जुत्ता जस्तो लाग्यो घरमा आउँदा त्यस्तै सफा हुन्छ। ए बाबा धरानमा आउनुहोस्, अब त जुत्तामा फोहोर लाग्दैन, यहाँ देखाइदिनुहोस्, यहाँ हेर्नुहोस् मेरो जुत्ता हेर्नुहोस्, फोहोर छ त यहाँनिर छैन, उहाँको हेर्नुहोस् छ त छैन।
झटक्क पारेर त्यस्तो छ।
भनिसकेपछि यो स्थिति आजसम्म बनाएर ल्याउनुको लागि मैले मात्रै, म बाङदेल एमकेले मात्रै पनि गरेको होइन, सबै धराने नागरिकहरू, श्रमदाताहरू, सरसफाइ अभियन्ताहरूले उहाँले सहयोग मद्दत गर्नुभएको छ। अनि यसमा सबैभन्दा ठुलो सपोर्ट चाहिँ मिडियाकर्मीहरूको छ। मिडियाकर्मीहरूले मैले गरेको कुरो चाहिँ बाहिर यदि नलगिदिनु भएको भए उहाँहरूले थाहा पाउने थिएन, उहाँहरू यहाँनिर सहयोग गर्न आउनु हुने थिएन। त्यस कारणले मिडियाकर्मीहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरू जस्तो एउटा राष्ट्रको चौथो अङ्ग, एउटा तथ्य सत्यको रूपमा तपाईँहरूले उहाँसम्म तपाईँले पुर्याइदिने गर्नुहुन्छ। उहाँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद। हस्, म बाङदेलको तर्फबाट
कतिौँ हप्ता हो यो आज?
आज 190औँ हप्ताको सरसफाइ अभियान।
लु आमा नमस्कार,
सेवारो
गीत गाइदिनु पर्यो त आज।
आज
लु
अरुण र वरुण बम्बई छाया झाडुलाई बढाउने साथीभाइ सबै माया खिलाङाङ मेदु निराङाङ मेदु एलाङा आसेवारो
आसेवारो
मङ्सिरै महिना साधुमे केरेक दिदी बहिनी दाजुलाई जम्मा आजुमे पारीलाई भित्ता पोखेलरी लुङमासे पहिन अकेलरी पातुलो सँगासे सेवारो
सेवारो। तर नेपालीमा चाहिँ के भन्नु खोजेको यो?
नेपालीमा चाहिँ भन्नु खोजेको चाहिँ सबैजना अब साथीभाइ दिदीबहिनीहरू जम्मै भेला भयौँ, सबैले सेवारो भनेको।
नमस्कार, नमस्कार भनेको हैन।
नमस्कार, इलिक इलिक नुगेन भनेको हामीले अलि अलि नुगेन
यरिक यरिक नोगेन
धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यसले हामी सबैले जम्मा हुँदाखेरिमा चाहिँ यसरी जमघटमा भेला भएको बेलामा सबैले सेवारो नुगेन भनेको।
आमा, तपाईँ त निकै पुरानो श्रमदाता, अगुवा श्रमदाता, यहाँ धेरै अगाडिदेखि हुनुहुन्छ। यो भानुचोक वरिपरि सफा गर्दा होइन, सुरुदेखि हुनुहुन्छ तपाईँ अहिलेसम्म।
हजुर,
कतिको सुधार पाउनु भएको छ त, कतिको सुध्रिएर छन् त
अहिले त अब मेन्दङदङ धेरै सुधार आएको छ
पहिलाभन्दा?
ए लु नि त हो नि, पहिलाभन्दा धेरै नै सुधार आएको छ होइन। अहिले भन्दाखेरि अहिले हाम्रो विकास पनि राम्रो भएको छ। जति हामीलाई विरोध गर्छन् है, जति उँभो गइन्छ, जति विरोध गर्छन् उँभो नै गइन्छ, हामी उँधो कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि अब आउने चुनावमा पनि हाम्रो नै जित हुन्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। किनभने अब सबै तल झरी गयो, अब उकालो हामी नै छौँ, हाम्रै जित हुन्छ, यही नै म भन्न चाहन्छु।
हुन्छ आमा, हस् हस्। यस्तो छ, सबैजना आज छिट्टै सकिएको छ यो सरसफाइ अभियान कार्यक्रम, छिट्टै सकिएको छ। धेरैजना भएको हुनाले पनि छिटो सकिएको देखिरहेका छौँ हामीले। आज साँझमा छिटोभन्दा छिटो सकिएको छ। अलिक पहिलाभन्दा धेरै सुधार आएको छ, पहिलाभन्दा धेरै सफा भएको छ। र थोरै धेरैजनाले हुनाले देखिरहेका छौँ।
यो हप्ताको यो सरसफाइ अभियान र म सर्वप्रथम त हाम्रो अभियन्ताहरूलाई हामीले योभन्दा अघिल्लो हप्तादेखि नै हामीले खदा माला लगाउँदै उहाँलाई सम्मान गरिरहेका छौँ र 90 हप्तामा सायद अगाडि आउनुहुने सम्पूर्णलाई नै हामी खदा माला लगाएर हामी सक्नेछौँ भनेर मैले तपाईँलाई अनुरोध भनिसकेका थिएँ। र सर्वप्रथम म हाम्रा यस सरसफाइ अभियन्ता धेरै अगाडि पुरानो हाम्रो भाइ हुनुहुन्छ भूपाल राई धरान 15, उहाँलाई यहाँ बोलाउन चाहन्छु र हाम्रा यहाँ खदा लगाएर चाहिँ उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खदा लगाएर सम्मान गरिदिनु होला उहाँलाई। हाम्रो एकदम पुरानो अभियन्ता, हरदम उहाँले हाम्रो अर्को एकजना हुनुहुन्छ हाम्रो प्रदेश जिल्लाको सदस्य नवीन पिक, प्रदेशको सदस्य नवीन पिक भाइलाई यहाँनिर खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अझै हाम्रो एकजना हुनुहुन्छ जिल्लाका प्रवक्ता लीला बुढा थोकीज्यू, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकजना हाम्रो अझै एकदमै योद्धा जुझारु चेली हुनुहुन्छ। उहाँले यहाँको धरानको श्रम अभियान मात्रै नभएर ऊ पल्लो पल्लो ठाउँ तपाईँको पूर्वदेखिको पश्चिम भन्ने ठाउँ, जहाँनिर दार्चुला दुम्लिक भन्ने ठाउँमा झोलुङ्गे पुलमा एउटा सानो बालिकाले त्यो तुइनमा झोलुङ्गे तुइनमा तुइँदै तुइँदै यसरी झुन्डिँदै जुन गएको दृश्य देखेर माननीयज्यूले त्यहाँनिर झोलुङ्गे पुल लाउनु भएको थियो। त्यो झोलुङ्गे पुल निर्माणमा चाहिँ उहाँ 2 महिना बसेर आउनुहुने विष्णु दङ्गकज्यूलाई खदाले चाहिँ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मितिले देख्ने हो।
र अर्को हाम्रो चेली हुनुहुन्छ, एकदमै उहाँ पनि जुझारु नै, हाम्रो श्रम अभियानमा उहाँले पनि धेरै सहयोग गरिसक्नुपर्छ। श्रमदान अभियानमा, सरसफाइ अभियानमा उहाँ हुनुहुन्छ गीता राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु हाम्रो चेलीहरूलाई। र अर्को एकजना हाम्रो चेली हुनुहुन्छ, हाम्रो धरान नगरका हाम्रो धरान नगर कमिटीका कोषाध्यक्ष सानो चेम्जोङ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र अब एकजना हाम्रो दिदी हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ अति नै यो हाम्रो भानुचोकको सरसफाइ अभियानलाई उहाँ दुईजना हुनुहुन्थ्यो, एकजना पञ्चमाया तामाङ हाम्रो उहाँ चेली हुनुहुन्छ, उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पनि हाम्रो युवा सङ्घ अध्यक्ष हाम्रो भाइ हुनुहुन्छ अरविन्द राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अझै छ होइन, खदा छ होइन, खदा। हाम्रो एकजना फेरि भाइ हुनुहुन्छ धरान 16बाट, उहाँका हाम्रो धरान 16का हाम्रा पार्टी अध्यक्ष हाम्रो खगेन जबेको भाइ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबैले जोरदार ताली दिएर उहाँलाई चाहिँ सम्मान गरौँ।
अगाडि बढौँ, अगाडि बढौँ।
र धन्यवाद। र अब यो हाम्रो यो अभियानको केही तपाईँहरूलाई
माननीय हो कि भनेर च्याउँदै जाँदैछन्।
र हाम्रा अग्रज दाई हुनुहुन्छ, उहाँ तपाईँको भुटु आर्मी पनि हुनुहुन्छ। उहाँ श्रम अभियानमा पनि उहाँ एकदमै उहाँले साथ सहयोग गर्नुभएको, उहाँ भुटु आर्मीको हुनुहुन्छ रविन्द्र राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो फोन है, मेरो फोन। हो, मेरो
र उहाँ खदा लगाएर जोरदार ताली, सबैले जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। र अब हाम्रो यो खदामालाले सम्मान गर्ने काम अर्को हप्ता पनि हुनेछ छोडिनेहरूलाई। र आज यो 190औ हप्ताको यो अभियानमा यहाँ हामीलाई पानी पनि सहयोग गर्नुभएको छ। उहाँ पानी दिने को हुनुहुन्छ होला नि? पानी सहयोग गर्ने को हुनुहुन्छ? उहाँले हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ, सबिता याक्खा। उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र त्यसरी नै हामीलाई फेरि पनि हाम्रो प्रदेशका सदस्य दीपक तुमी राई हुनुहुन्छ र सुनिता खड्काले पनि 1 कार्टुन सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद गरौँ। र निता दाल, सरी, उहाँको नाम चाहिँ निता दाल हुनुहुँदो रहेछ, मैले त्यो नामलाई सच्याएँ र उहाँलाई चाहिँ फेरि एकपल्ट सच्याएको यसमा जोरदार तालीले धन्यवाद दिउँ। र त्यसरी नै हामीलाई प्रदेश सदस्य दीपक तुमी राईज्यूले यहाँ केही यो भानुचोक सरसफाइ अभियानलाई उहाँले सहयोग गर्नु हुनेछ, उहाँलाई यहाँ बोलाउन चाहन्छु। र केही कुरो र उहाँले चाहिँ यो महिला टिप्ने चाहिँ यो उहाँले चाहिँ महिला यो टिप्ने फोहोर समात्ने उहाँले चाहिँ यहाँनिर सहयोग गर्नुभएको छ र उहाँलाई जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। एउटा खदा, एउटा त्यहाँ सादा खदा भयो भने उहाँलाई लगेर धन्यवाद दिउँछ। एउटा खदा ल्याउनुहोस् त, खदा पनि सक्यो होला, जुन भरे हुन्छ ल, एउटा खदा ल्याउँ, खदा लगाइदिनु होला, खदा यहाँ अगाडि आउनु न, यहाँ अगाडि। ल खदाले उहाँलाई गरौँ। र अब हाम्रो यो अभियानको तपाईँलाई मैले के कुरा भन्नु नै पर्छ, त्यस पश्चात मैले यहाँ वक्ताहरू राखेको छु दुई तिनजना। र एकैछिन मैले भनेपछि तपाईँहरू एकैछिन शान्त भएर हतार नगरिकन सुनेर गइदिनु हुनको लागि चाहिँ यो हप्ता चाहिँ तपाईँलाई अनुरोध गरेँ है मैले।
आएको यो बहिनी पनि मार्छ यहाँलाई।
र यो 190 हप्ताको सरसफाइ अभियानमा आउने सम्पूर्णलाई मैले निवेदन गरेँ, तपाईँले शान्त भएर बसिदिनु हुनको लागि। र यो अभियानमा जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद। र एक दुई कुरो यो अभियानको विषयलाई र किन सफा बस्नुपर्छ भन्ने कुरो मैले बारम्बार पनि भनिरहेको छु। र यो विषयमा निवर्तमान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई र
कार्यक्रम सञ्चालक तथा प्रदेश उपाध्यक्ष र भानुचोक सरसफाई अभियानका संयोजक एमके पाङदेल सर र त्यस्तै गरी विभिन्न सङ्घ, प्रदेश, जिल्ला, नगर, वडा र टोलका अगुवा श्रमदाता, सम्पूर्ण श्रमदाताहरूमा विशेष धन्यवाद भन्न चाहन्छु। र दैनिक रूपमा यहाँ भेला भएर एउटा भानुचोकमा सरसफाई अभियानमा यहाँहरूले जुन खालको समय छुट्याएर यहाँ आएर तपाईँहरूले जुन सरसफाई कार्यक्रम गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद छ। संयोजक एमके बाङ्देल सरले हामीलाई सम्मान पनि गर्दै हुनुहुन्छ, हौसला प्रदान पनि गर्दै हुनुहुन्छ र हामीलाई हाम्रो कार्यक्रमलाई स्वीकारेर सामान कसैले फोहोर टिप्ने, झाडु, कसैले चाहिँ तपाईँको चाहिँ यो उठाउने जस्ता सामानहरू वितरण गर्दै, खानेपानी वितरण गर्दै यहाँहरू आइरहनु भएको छ। यहाँहरूलाई अत्यन्त धन्यवाद छ। उद्योग व्यवसायी, व्यापारी, मजदुर, सम्पूर्ण आम धराने जनताले मा परिवर्तन आइरहेको कुरा हामीले देखिरहेको छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि परिवर्तन, चेतनाको वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ। त्यसको लागि यहाँ सम्पूर्णलाई धन्यवाद छ। अहिले
आजको यो हाम्रो 190 हप्ताको सरसफाइ अभियान तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। अर्को हप्ता पनि मैले फेसबुक स्ट्याटसमा छोडेको हुन्छु र त्यसै कारणले तपाईँहरूलाई यदि फेसबुकमा स्ट्याटसमा देख्नु भएन भने पनि तपाईँहरूले यो सम्झिनु होला कि बिहिबार चाहिँ बेलुकीको 6 बजे चाहिँ भानुचोक सरसफाइ अभियान छ हुन्छ भनेर तपाईँहरू आइदिनु हुनको लागि तपाईँलाई अनुरोध गर्दै आजको 190 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै सम्पूर्णलाई अर्को हप्ता आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।